कस्तो विद्यालय रोज्ने? सबभन्दा पहिला के बुझ्नुहोस् भन्दाखेरि फेसनतिर नलाग्नुहोस्। 11 12 भनेको यस्तो हो कि सबैभन्दा धेरै विद्यार्थीहरू बिग्रिने भनेको 11 र 12 क्लासमा हुन्। अभिभावकहरूले पनि विशेष ध्यान दिनुहोला, तपाईको बाबु नानुहरू बिग्रिने उमेर भनेको अब सुरु हुँदैछ। 9 क्लाससम्म केटाकेटी थिए, 10 क्लासमा स्कुलले लगभग लगभग 6 महिनादेखि लिएर 10 महिनासम्म थुनेर पढाएको हो। त्यसपछि एक्जाम दिने बित्तिकै अहिले फ्री छन् तिनीहरू। यो फ्री भएको बेलामा विभिन्न साथीहरूसँग भेटघाट हुन्छ, फरक फरक परिवेशका साथीहरू हुन्छन्, फरक फरक बानी बेहोरा भएका साथीहरू हुन्छन्। कसैले सिगरेट तान्न सिकाउँछन्, कसैले ट्वाक पार्न सिकाउँछन्, कसैले गुटखा खान सिकाउँछन्। त अभिभावकहरूलाई मेरो विशेष अनुरोध छ कि तपाईको छोराछोरी बिग्रिने पालो अब सुरु हुँदैछ। त्यही भएर आफ्नो छोराछोरी कहाँ गएका छन्, कस्तो साथीसँग सङ्गत छ, यो कुराहरूलाई राम्रोसँग बुझ्नुहोला। यो अभिभावकको लागि कुरा भयो। अब विद्यार्थीको लागि कुरा गरौँ। +2 पढ्नको लागि गाउँबाट सहरमा या सहरबाट राजधानीमा जान आवश्यकता छैन। तपाईकै छेउछाउमा पनि थुप्रै स्कुलहरू छन् जहाँ तपाईले +2 पढ्न सक्नुहुन्छ। नजिकको स्कुल रोज्नुहोस् र कस्तो विद्यालय रोज्ने, जहाँ विद्यार्थीलाई केयर गरिन्छ त्यस्तो विद्यालय रोज्नुपर्छ। एकदम ठुलो स्कुलमा जानुभयो भने त्यहाँ तपाईको केयर हुन गाह्रो छ। एकदम सानो स्कुलमा जानुहुन्छ भने त्यहाँ राम्रा शिक्षक राख्न नसकेको स्थिति हुन सक्छ। त कस्तो स्कुल रोज्ने? मिनिमम पनि, न्यूनतम पनि दुईटा सेक्सन राम्रो चलेको या एउटा सेक्सन भए पनि राम्रो विद्यार्थीहरू भएको स्कुल रोज्नुहोला। त राम्रो विद्यार्थी भनेको कति? न्यूनतम 40 जना, र त्यो 40 जनामा राम्रो फिस उठाएर विद्यार्थीले पढाएको हुनुपर्छ। यदि त्यहाँ थोरै फिस उठाएर पढाइएको छ भने सायद टिचरहरू सन्तुष्ट नहुन सक्नुहुन्छ। यदि टिचरहरू सन्तुष्ट हुन सक्नुभयो भने त्यहाँ टिचरको रिप्लेसमेन्ट धेरै हुन्छ, अर्थात् टिचर आउने जाने आउने जाने भयो भने त्यसले विद्यार्थीको पढाइमा नराम्रो असर परेको हुन्छ। त एउटा सेक्सन भए पनि राम्रो विद्यार्थी सङ्ख्या भएको रोज्नुहोला र सकेसम्म दुईटा तिनवटा सेक्सन चल्ने स्कुल रोज्नुहोला, त्यहाँ तपाईलाई धेरै केयर गरिएको हुन्छ।